Sheopur Nagarjuna National Park, welcome to Sundarjal लेखेको छ। यो त चराको आवाज सुन्ने, किराको आवाज सुन्ने।
यो कति वर्ष कफी ब्रेक
नानी त्यहाँ हेर, कहाँ कहाँ जाने हेर। जब अब 8 किलोमिटर हाइकिङ, 8 किलोमिटर, तिम्रो गाडीमा जानु भयो 18 किलोमिटर।
आइपुग्यो। कति घन्टा लाग्यो बाबु? कति बजी गरेर आज फेरि
कमल दाईसँग आज साथी चाहिँ छोरो new member is hiking होइन त?
छोरो तिनजना यो हाइकिङ त्यो र प्लस फेरि के भन्दाखेरि मेरो चाहिँ थर्ड टाइम,
म चाहिँ फर्स्ट टाइम दाईसँग, छोरालाई पनि अब बानी बसाउनु पऱ्यो भने ल्याएको।
नवीनको फर्स्ट टाइम ल्याएको। अब यो सुन्दरजलबाट आज हिँडेका छौँ। बाबु रमाइलो गर्नुपर्छ है, ल
त्यहाँ फोटो भिडियो उ गरेर
रमाइलो रमाइलो गर्नुपर्छ है। ल
कमल दाई भन्ने थाहा छ? उयो हाम्रो वडा अध्यक्षको भाइ दाई,
के थाहा होला, के थाहा छ
थाहा भइहाल्छ। अर्को
बच्चाहरूलाई?
यो चाहिँ सुन्दर जग्गा यो हेर्दा हामी पानी खाने हामीले खाने पानी यो हेर्दा
अँ यही पानी हो। ए माथि छ यसको ड्याम चाहिँ माथि छ, सुन्दरजलको ड्याम।
अस्ति म चाहिँ यता गएको छु।
त्यो माछा खान गयो होला।
छैन के सुक्खा त केही छैन त्यो। हामी फेरि यो त यहाँ शनिबारतिर मात्रै खोल्ने रहेछ, अरू बार त केही नहुने रहेछ।
अँ कमाइ जे भए पनि ल बाउ पनि आज आएको भएर रमाइलो हुन्छ, नयाँ मेम्बर छ।
नयाँ मेम्बर होइन त, यसलाई पनि सिकाउनुपर्छ। टिकट काटियो तिनजनाको, अब तल भई भनेर हिँड्ने हो त। कृपया एकचोटि पढ्नुहोस् भनेको छ। अब हामीले चाहिँ यसो खिचिदिएको। यहाँ अर्को दुई चारजना भाइ बहिनीहरू आइरहेछ होइन। यो चाहिँ हाम्रो जङ्गल भ्यू, आज शनिबारको दिन होइन त।
ओम नमः शिवाय, ओम नमः शिवाय, महादेव।
इको साउन्ड क्या दाइ?
जङ्गल वाक
हाइकिङ बाटो त ठाडै रहेछ त।
ठाडे
छोरालाई चाहिँ के भन्नु थाहा छ? तर यो अहिलेसम्म त ठिक छ होइन?
बाटो हेरौँ न त्यो बाबु गाह्रो पनि बस्ने है।
छैन मुख
मूल खर्चसम्म हो, मूल खर्च त्यो अलिक त्यसो त्यसो छ।
ए त्यसपछि प्लेन दाइ। Sheopur Nagarjuna National Park, welcome to Sundarjal लेखेको छ। ल यो म्याप हाम्रो यही हो। ए सानो ठुलो दुइटा छ कि? ल तिनजना। अब यो ट्याक्क लाएर सुन्दरजलको जङ्गलमा प्रवेश गऱ्यो हामी अब यो होइन।
सुन्दरजलको वहीँ हो पहिलेदेखि नै, तर यहाँबाट चाहिँ अब फेरि एउटा उकालो आउँछ, दुईवटा उकालो आउँछ, त्यसपछि अलि यसो यसो त्यसो त्यसो हुन्छ नि कम।
त्यसपछि अलिक समतल तेर्सो। यो त चराको आवाज सुन्ने, किराको आवाज सुन्ने,
यो कति वर्ष आयो अब
मेन कुरा अक्सिजन लिन आएको नि त हामी त।
ल नवीन खै पछाडि यहाँ कति मान्छे पहिला स्विमिङ खेल्दाखेरि छ नि, त्यो भएर अलि जानु दिँदैन, पहिला जानु दिन्थ्यो त्यहाँ छ नि। अँ स्विमिङ खेल्न जानु दिन्थ्यो नि, अहिले जानु दिँदैन छ नि। उकालो
म नाचेको, म ननाचेको, मैले गाएको, मेरो
ऊ त्यो त्यो के हो यो के बगुला भन्छ यसलाई छ नि, बगुला
भइहाल्छ कि त्यसलाई किनिदिने नानी किनेर किने खाउलाई दिने पनि उनीलाई सामान लाउनु पर्छ। अब नि बनाउँदा
ल सुन्दर जलको के दाइ, यसलाई के भन्छ अरे?
सुन्दर ड्याम भन्छ नि।
ड्याम।
यहाँ स्विमिङ खेल्न दिन्थ्यो नि पहिला, अहिले बन्द गरेर नि त।
हामीले धेरै मान्छे मऱ्यो नि त, हामीले खाने पानी यही हो होइन त?
यही हो नि, यही पानी प्युरिफाई उता तल सुन्दरजलमा प्युरिफाई गर्छ नि त।
यही हो। यो पानीलाई त्यो उता गएर प्युरिफाई गर्ने होइन, उता प्युरिफाई गरेर।
एकजना सानो सानो कुशल पनि बस्छ तर।
कहाँदेखि आएको र पानी?
त्यो माथिबाट हिउँको पानीहरू नि जम्मा गर्दै ल्याएको थियो यो नै। उताबाट आउने छँदै छैन। अब त्यो नपुग्या भएर यो ए यो यहाँबाट ल्याएको, यो धाप ड्यामबाट ल्याएको पानी हो।
त्यो धापबाट ल्याउँछ भन्छु नि त।
अँ धापबाट यहाँ झारेको छु।
यो पुरानो पाइप यो भयो होइन, नयाँ पाइप यो भयो।
अँ अँ पुरानो होइन, त्यो धाप ड्याममा थिएन नि पहिला। बागमती प्युरिफाई गर्नलाई भनेर धाप ड्याम आउँदा यता यता
ए अब हामी मूल खर्क पुग्यो। न त्यहाँ हेर कहाँ कहाँ जाने हेर। जब अब 8 किलोमिटर हाइकिङ, 8 किलोमिटर, तिम्रो गाडीमा जानु भए 18 किलोमिटर होइन।
यताबाट गयो भने चाहिँ गाडीबाट जानुलाई चाहिँ
अँ धापड्याम चाहिँ 8 किलोमिटर लेखाएको छ दाइ, 8 किलोमिटर छ दाइ।
8 मिनट हुन्छ।
अँ अझ झुले 11 रहेछ, झुले 11।
झुलेपछि झुले त यता जानु पऱ्यो, झुले जानलाई।
अँ
त्यो झुले र त्यो छुट्टिने बाटो छ नि त्यो उता झुलेबाट यो मणिचुर जाने सबै जानु मिल्छ नि यहाँबाट।
तारेवीर पानी मुहानले चिसो पानी ल आयो। अनि हाम्रो यहाँ नयाँ बहिनीहरू आज साथी भेटेको, एउटा बहिनीले चाहिँ मलाई पुऱ्याइदिन्छु भनेको छ, सकेन भने यो बहिनी ऊ पाखर देखाउँदैछ मलाई।
नवीन थाक्यो?
राम्रै राम्रै उकालो रहेछ दाइ। छोरा त छोरा आज मभन्दा टफु
त्यही त बाबु थाक्यो छैन?
खाएको छैन? गुड, बिस्तारै बिस्तारै। यस्तो
कति बजे
इङ्ग्लिसमा के भन्छ अरे यो?
खोइ
ब्ल्याकबेरी,
ब्ल्याक मुलबेरी होला, ब्ल्याकबेरी होइन,
यो बेरी नै भन्छ दाइ, Some kind of berry.
काफल हो यो।
सबको दुइटा खाएर के हुनु, अलिक घटिहाल्यो।
जिस्काइ जिस्काइ किन दियो फेरि?
राम्रै छ त, मजाको छ।
के यो सिन चाहिँ धेरै जसो सब धेरै जसो छ नि, यो हिँड्ने मान्छेहरूकोमा यो सिन भइहाल्छ नि।
अँ ए यो फर्कियो गएको दाइ,
अँ
यो एउटा युनिक टाइपको छ नि त।
अँ सबै नयाँ नयाँ बनिसक्यो नि त यहाँ।
अँ
अनि यो चाहिँ धेरै राखेको हुन्छ यहाँ चाहिँ नि।
यो काठको होइन, यो त गोठ रहेछ दाइ।
अँ त्यही त। उफ ढिँडो खाने भने,
हजुर दाइ, अहिले त कहाँ साढे 8 भएको छ नि, एक एक टुक्रा चाखेर गयो मात्रै हो।
ढिँडो खाने भने
अहिले मस्त पनि टाइम लाग्छ। किन पकाएको
पकाएर आएको छ आफूले खानलाई होला नि।
पकाएर किन्नु होइन, बेच्ने पनि होइन,
जाउँ अब आउनु लाग्यो, त्यो ब्रेक आउनु लाग्छ नि यो। अब यहाँबाट अलिअलि त्यसो
यो बेच्ने पनि हो
खानालाई हो यो त।
हामीलाई होइन।
बस्नु नखानु
ए होइन, त्यतिकै होइन, तपाईँहरूलाई पुग्दैन थियो अरे।
बनाइहाल्छ नि फेरि।
ए अहिले फर्केर आउनु तपाईँ एउटा अलिअलि अलिअलि
अहिले त कहाँ खानु खाने? तिमी खाऊ, तिम्रो खाउनु म त मलाई गर्मी एकदम गर्मी फिल हुन्छ नि। पानी खानुभयो? जुस खाएको छ त। हामी अहिले अब यो ह्याङबुङ 6 किलोमिटर छ यहाँबाट। अब होइन त्यो ह्याङबुङबाट उता जानु मिल्छ नि, यो के अरे यो मूलखर्क छ नि, मूलखर त्यो जुन त्यो के अरे मूलखर्क भने के भन्छ त्यसलाई, पाँच पोखरी होइन, त्यसलाई के भन्छ, कस्तो बिर्सिया एउटा उता साँखुबाट के साँखुबाट माथि जसिपौवा जाने बाटोतिर जानु मिल्छ नि।
हामी भने त उता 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 ठाउँ हो यो। पाँच पोखरी, पाँच पोखरी, पाँच पोखरीतिर जाने हो क्या पाँच पोखरी। दाइ कफी
कफी नै म त मलाई नराम्रो
दामी छ त, कलर हेर्नु न,
हो, कलर हो भने तर गर्मी हुन्छ लाग्छ नि।
गयो हुँदैन क्या दाइ? आइरन कट आइरन क्या दाइ? खाने दाइ? हल्का बनाइदिनु दाइ,
भयो नबनाउ, म पनि खानुपर्छ अलि अलि नखाउँ म, यो गर्मी गर्मी हुन्छ जस्तो लाग्छ नि।
खानु खानु दाइलाई मेरो कफी खानुपर्छ जहिले पनि, गयो हुँदैन क्या दाइ?
होइन होइन नखा। Coffee break.
Coffee brake दाइ, कफी ब्रेक खायो, ऊ खायो, फ्रुटी खायो, अब बिस्कुट छ दाइ।
होइन, कहाँ कहाँ गएको जस्तो हुँदैन, डाँडा काँडा।
के गर्ने 15 मिनट आउनुपर्छ क्या त।
त्यही त हो नि, त्यही
मैले देखाएको छु 15 मिनट आयो भने चाहिँ कसो भने यो फ्रेस अक्सिजन के त, अनि तनावमुक्त पनि हुन्छ नि त।
त्यही त, त्यही त।
एउटा चराचुरुङ्गी चुचिङ कहाँ कहाँ त्यहाँ त्यहाँ टुइने बाहेक यहाँ सुन्नु पाइन्छ, यहाँ त जङ्गल
यहाँ जङ्गल यस्तो हरियो आँखै कति त्यो शीतल भएको जस्तो फिल हुन्छ। जस्तै त्यो एभरेस्ट बेस क्याम्पमा चाहिँ तिम्रो यो यस्तो छैन नि,
एभरेस्ट बेस क्याम्प त तपाईँको मैले 3 दिनसम्म त क्या मजा आयो।
विरोध किन
3-4 दिनसम्म त यस्तै छ नि त है। त्यस पछाडि माथि पुगेपछि त अनि
अनि त्यो ध्यान गर्न आएको जस्तो हुन्छ
तपाईँको त अनि तपाईँको सुन्ने क्या त।
शून्य, त्यही त। अनि त्यो विपासना गएको छ, ध्यान गरेको छ नि, शून्य हुन्छ भन्छ।
अनि त्यहाँ मलाई लागेको त के त अब हिँड्न त आफ्नो ठाउँमा छँदैछ होइन। अनि कस्तो हुन्छ भन न, अब चक्क लगाएर आज उठ्यो, ब्रेकफास्ट खायो, हिँड्यो, अनि त्यहाँ बसेपछि लन्च खानु पाउने हुन्छ त।
ए
अब त्यहाँ एउटा गाउँ हुन्छ नि डेस्टिनेसन, अनि त्यहाँ लन्च खायो त, अनि सुत्ने ठाउँ फेरि त्यहाँबाट कति घन्टा हिँडेपछि सुत्ने ठाउँ पाउँछ कि त।
अँ अँ त्यही त,
ह्याप्पी त्यहाँ पुग्नै पऱ्यो, नभए त बिचमा कहाँ खानु चान्सै छैन त।
त्यही त नि। होइन मान्छेहरू त्यही त, त्यो कस्तो भनेदेखि त्यतिकै मान्छे, अनि मान्छेहरू कस्तो मैले सुनेको होइन, मान्छेहरू कस्तो हुन्छ अरे भन्दा त्यो एभरेस्ट बेस क्याम्प गएर आइसकेको मान्छेहरू छ नि, त्यो ध्यान गर्ने खाले त्यस्तो नेचर नभए मान्छे त्यहाँ गएर त्यो बेकार गएको छ नि, एकदम फ्रस्ट्रेसन भएर आउँछ, डिप्रेसन भएर आउँछ नि।
त्यो सबै कुरा ठिकै थियो मलाई चाहिँ होइन। अब नेपाल जसको धनी देश भने तर पानी महँगो क्या त साला।
पानी त्यहाँ त महँगो भइहाल्छ पानी,
पानी चाहिँ दाइ मैले भने दाइ अब यस्तो दाइ तातो पानी 250,
अनि
एक थर्मस पानीको 1600सम्मतिर खाइयो दाइ।
होइन पानी त्यहाँ तताएर खानुपर्छ नि, जम्छ के त्यही त।
त्यही 1600सम्मतिर
अनि त्यो थाकिसकेको जस्तो।
होइन। त्योबाट लगिरहन्छ नि त यिनीहरूले बेला बेला, वर्षको 2-3 चोटि त हाइक लग्छ नि म।
अँ त्यही त। लागेर भन्यो भने त
गाडीमा लिएर गएर एकछिन मात्रै हिँडायो, कहाँसम्म चाहिँ लिएर गएर तर लागु भए जानुपर्ने हो त।
एकछिन त्यही त लागेर भने यहीँ हो नि, लागेर भने त हिँड्ने नै लागेर तलबाट हिँड्नुपर्छ, हिँड्ने भने सानो
तर त्यहाँ जाउँ त हिँडेर एकचोटि, त्यो के अरे गोदावरी माथि के भन्छ त, फुलचोकी फुलचोकी गोदावरीबाट हिँडेर अलिकति हिँड्ने ट्र्याक होला नि, हिँड्ने ट्र्याकमा जाने क्या
फुलचोकी गोदावरीबाट हिँड्नुपर्छ। हिँड्ने ट्र्याक छ, हिँड्ने ट्र्याक कसरी यसो आउँछ, यहाँबाट फेरि हिँड्ने होइन, फेरि यस्तै बाटो भेट्छ नि।
फेरि गाडी आउँछ। ए उसँग गए जस्तो हुने क्या त्यो, हामी के अरे त मणिचोर के मणिचोर यस्तै छ त्यो अघि बाटो देखाएको छ नि,
मणचुर यहाँबाट पनि जान्छ नि मणचुर। ह्याङ्बु भनेको छ नि, ह्याङ्बु भनेको त्यही नै हो, त्यो त्यो अब गाडीको बाटो हिँड्नुपर्छ नि, झ्याउ लाग्छ।
मेरो साथीहरू त्यो आउँछ क्या त। म आएँ त होइन, कति माया गर्छ मलाई थाहा छ क्या, म आएँ आएँ भने कुरो भइरहेछ नि त।
म चाहिँ थर्ड टाइम यो धाप ड्याम थर्ड टाइम आयो, तेस्रोचोटि। जाउँ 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 भन्यो साथीहरू भनेपछि यहाँको हामी तिनजना छौँ। रमाइलो भएको छ बाटोमा, अब अलिकति इजी फिल हुन थालेछ अब अहिलेलाई चाहिँ, अब अलिकति इजी नै इजी फिल गरेर हिँडिरहेको छु। यहाँ बाबु पनि छ, हाम्रो बाबु चाहिँ थाक्यो है, अब थाक्यो बाबु, अलिअलि थाक्यो कि धेरै थाक्यो? अलिअलि मात्र। रेस्ट गर्दै जाने, रेस्ट गर्ने, बस्ने
आजको पार्टी
बस्ने नबस्ने, अहिले बस्ने पर्दैन।
त्यसैले मात्रै तिमी फेरि मोटो भनेर फिल नगर नि फेरि, यो अङ्कलले त मलाई मोटो मोटी भनेर चाहिँ गऱ्यो।
त्यही त त्यही त
ल आइपुग्यौँ अब धाप ड्याम जस्ट 3 किलोमिटर, हामी उता जाने, यता गयो भने आइपुग्ने। अनि यता भाइहरू, ए हाम्रो बहिनी यहीँ बसिरहेछ। ए बाटोमा किन ब्रेक भयो भने एक्लै खान लागेको रहेछ तिमीहरू।
आइपुग्यो
फाइनल्ली धाप ड्याम पुग्यो। ए कमल यता गोप्रोमा होइन, धाप ड्याम
बाबु, आइपुग्यो नि त, आइपुग्यो नि त। रमाइलो लागेन अब? साथीहरूलाई भोलि देखाउनु पर्छ नि त।
ल धाप ड्याम।
तिम्रो फोटो मात्रै खिच्ने हो
ए ऊ हाम्रो त्यहाँ टिकटकरहरू पनि आइरहेछन् त्यहाँ। यहाँ हाम्रो नयाँ नयाँ साथी बहिनीहरू, एउटा बहिनी चाहिँ हामीलाई माया मारेर छोडेर जाने रे है, हाँस्छ अहिले।
यो मन सक्यो, आइपुग्यो। ए बढाएर छ पानी त, पानी त बढेछ, पानी त बढेछ। यहाँसम्म पानी आउँछ भन्ने अनुमान छ रहेछ नि।
आइहाल्छ नि दाइ, अझ यो त थोरै थोरै कम भयो नि दाइ।
होइन यो बढिसक्यो नि, कहाँ यो कहाँ पुरै देखिन्थ्यो, यो रुख ठिक नै देखिन्थ्यो मेरो फर्स्ट भिडियोमा हेर्नु न।
मान्छे
यो त बढिसक्यो, धेरै बढिसक्यो पानी। अझै पानी छोडेको छ भने त कति अझ। ड्याम आइयो, ल आइपुग्यो। कति घन्टा लाग्यो बाबु? कति बजी घर? कति घन्टा लाग्यो? 3:30 क्या? 11:20 भनेपछि 4 घन्टै लाग्यो, 4 घन्टै लाग्यो नि। कतिको बोलाएको छौ तिमीले? कतिको बोलाएको छौ?
धेरै धेरै छैन, अब छोरा छ नि यहाँ, अब ह्यान्डसम छोरा ल्याएको छ नि दाइ।
कफी खाने क्या तिमी फेरि?
अब के गर्नु लाग्यो?
बाबु
त पकालेर खुट्टा खुट्टा भएको
Coffee making.
Coffee making ढाबामा आएर हामी कफी ट्याक्क लगाएर ब्लोर है दाइ, ट्याक्क ल दाइ त्यसलाई यो मलाई चाहिँ ट्याक्क लगाएर खानु छैन
ल
दिदी हो, दिदी पाउँदा
यो दिदी पाउँदा किन थर्नुहोस् दाइ?
दिदीले मलाई।
नवीनको सोख पुरा भयो
सुक्यो भने दाइ अब एउटा दाइरो पाएको
होइन? यस्तो ठाउँमा आएर पानी खानुपर्ने ठाउँमा स्विमिङ, अब यो यस्तो ठाउँमा स्विमिङ खेल्ने मान्छेले स्विमिङ पुलमा गएर स्विमिङ खेल्छ?
कफी खानु पाउँछ दाइ।
खेल्दैन नि।
फ्रेस कफी निकाल्ने, सुकाउने, मजा लाग्ने होइन। बस्नु त रमाइलो त रमाइलो हो।
त्यही त कविता
दुइटा क्यान हाल्यो के नआउनु त आज मैले हालिसकेको थिएँ, फेरि निकालेँ।
हालिसक्यो?
आर्मीले के गर्ला के।
युरो स्कुल
युरो स्कुल छुट्टै होइन, युरो स्कुल छुट्टै युरो स्कुल छुट्टै, काठमाडौँ युरो छुट्टै।
ए